नेपाली कंग्रेसको महामन्त्री हुनुहुन्छ प्रदीप पौडेल दाई, उहाँ आदरणीय दाई हुनुहुन्छ, मैले सम्मान गर्छु। नेकपा एमालेबाट नेता ईश्वर पोखरेल हुनुहुन्छ, उहाँ आदरणीय अङ्कल भनेर म सम्बोधन गर्छु। उहाँहरू दुवैजना योभन्दा अगाडि त्यो क्षेत्रबाट निर्वाचित भइसक्नु भएको र उहाँहरूलाई निर्वाचित गराउनको लागि हिजोका गठबन्धनहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हामी हिजो पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियौँ। जो युवाहरूले जो आवाज उठाउन सक्छ नि त्यो चाहिँ पुराना पुस्ताबाट त्यो अपेक्षा नगरौँ। पुरानो पुस्ताले गर्नुभयो, धेरै गर्नुभयो, व्यवस्था नै बदलियो, यो 240 वर्षसम्मको राजतन्त्रको अन्त्य भयो, यो व्यवस्थाको गणतन्त्र आयो। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको थियो, पुरानो हाम्रो माओवादी पार्टीको। र त्यही व्यवस्था बदल्नको लागि यही निरन्तर रूपमा क्रान्तिकारी आन्दोलनमा, विभिन्न प्रकारका परिवर्तनको आन्दोलनमा, पञ्चायती व्यवस्थाको विरुद्धदेखि होइन, ती आन्दोलनमा आफै भौतिक रूपमा सक्रिय रूपमा उपस्थित भएको एउटा व्यक्ति म पनि हुँ। व्यक्तिगत रूपमा क्षेत्र नम्बर 5 मा कल्पना शर्माले जित्ने हार्ने कुरा प्रधान कुरा छैन। हाम्रा अहिले सबैभन्दा महत्त्वपूर्ण यो निर्वाचनको टाइममा न्यायाधीश भनेका जनता हुन्। जनताले अहिले जुन ढङ्गले एउटा सतही हावा पनि प्रवाह भइराखेको छ देशमा, होइन, सतही हावा नयाँको नाममा एउटा हावा प्रवाह भइराखेको छ। यसले भोलि मुलुक कता जाने हो त, यहाँ कस्तो प्रकारको नेतृत्व जन्मिने हो? फोन गरेको भरमा, पावरको भरमा चाहिँ भर्ना हुने, पावरको भरमा अपरेसन हुने, त्यस्ता प्रकारका हामी देखिराखेका छौँ कि त्यो जो पावरमा छ, जो सत्तामा छ, उसको चाहिँ उपचार हुने र एउटा तल्लो वर्गको, एउटा जनताको, एउटा के अरे पीडितको होइन उपचार, एउटा अपरेसन गर्नको लागि 6 महिना कुर्न पर्ने स्थिति छ। यसको चाहिँ अन्त गर्नुपर्छ, यसको अन्त हुनुपर्छ। सबै जनताले समान ढङ्गको स्वास्थ्यमा पहुँच राख्न पाउनुपर्छ। मैले मेरो फोन नम्बर सहित म तपाईँलाई पनि देखाउन चाहन्छु। मैले भनेकी छु, अन्यायमा परेको कसलाई कतिखेर के पर्छ तपाईँ आउनुहोस्, मेरो नम्बर छ, मलाई राति 12 बजे भने पनि मलाई आधा घन्टाको टाइम दिनुहोस्, म जनताको हरेक समस्या समाधान गर्नको लागि म तयार छु। मैले यो कुरा म झुटो बोल्दिनँ। मेरो घर बसाइको हिसाबले म 20 वर्षदेखि म यही क्षेत्रमा बसेकी छु।
तपाईँ मानसिक रूपमा पनि यो विषयमा पूर्णतः तयार भएर बस्नु भएको
म एकदमै म यति तयार छु कि मैले झुट कुरा बोलेर जनतालाई एकछिन झुक्क्याएर म भोट ल्याउँछु जितिहाल्छु भन्ने कुरामा म बिल्कुलै छैन। म एउटा कानुनको विद्यार्थी हो, मैले सामाजिक न्यायको कुरा, जनतालाई समान ढङ्गले न्याय दिनपर्छ।
छ। दर्शकवृन्द नमस्कार, नेपाली सीएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म राजीव भट्टराई। दर्शकवृन्द, देशमा चुनावी माहौल तातिएको छ। देशका केही चुनावी क्षेत्रहरू यस्ता छन् जहाँ आम नागरिकहरूको विशेष चासो रहेको छ र तिनी चासोवाला क्षेत्रहरूमध्ये काठमाडौँ क्षेत्र नम्बर 5 पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ, जहाँ फरक फरक पार्टीका विशेष व्यक्तिहरू चुनावी मैदानमा उत्रिनु भएको छ। र आजको बसाइमा हामीसँग उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी नेत्री, काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेद्वार अधिवक्ता कल्पना शर्मा। काठमाडौँ क्षेत्र नम्बर 5 का आम नागरिकहरूले अब कल्पना शर्मालाई अर्थात् तारा चिन्हमा किन मतदान गर्नुपर्ने, यिनै विषयको पेरिफेरीमा रहेर आजको बसाई तपाईँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ, एकदम ठिक छु।
चुनावी व्यस्ततामा हुनुहुन्छ, चुनावी प्रचार प्रसार एक खालको व्यस्त अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
तपाईँसँग म विषय प्रवेश गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 5 देशभरले अहिले हेरेको क्षेत्र हो, किनभने यहाँ नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसका भर्खरै विशेष महाधिवेशनबाट चाहिँ महामन्त्री बनेका प्रदीप पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ नयाँ पार्टीको रूपमा उदाएको छ, त्यसको पनि उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ। चुनावी सरगमलाई तपाईँले कसरी लिनुभएको छ? यो प्रतिद्वन्द्वीहरूको प्रतिस्पर्धालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर। सबैभन्दा पहिला तपाईँको यो सीएनएन मिडिया मार्फत मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले मेरा आवाज, मेरा मत चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का जनता समक्ष पुर्याउने एउटा जो यो अवसर जुटाइदिनु भयो, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो निर्वाचन क्षेत्र, यो महत्त्वपूर्ण निर्वाचन क्षेत्र देशले नै हेरिराखेको यो क्षेत्रमा मलाई एउटा उम्मेदवारको रूपमा प्रतिनिधि सभामा पार्टीले विश्वास गरेर टिकट दिएर पठाएको छ।
हो,
पार्टीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
चुनाव लागेको छ, हामी मैदानमै छौँ। 6 गते हामीले नोमिनेसन दर्ता गऱ्यौँ। त्यसपछि हामी निरन्तर रूपमा जनतासँग घर दैलो भेटघाट, उहाँहरूको सुझाव लिने, होइन, फिडब्याक लिने, सल्लाह लिने, कसरी जाँदाखेरि यो क्षेत्रलाई व्यवस्थित ढङ्गले यसको विकास गर्न सकिन्छ, के छ त यहाँको समस्याहरू के छन्, त्यसलाई पहिचान गर्ने।
निरन्तर हुनुहुन्छ।
अहिले सुरुवातमा चाहिँ म त्यही काममा दौडिरहेको छु। बिहान 7 बजे निस्केको, अहिले तपाईँकोमा यहाँसम्म आइपुगेँ। म बिहानदेखि निरन्तर जनतासँगै छु, मतदातासँगै छु।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवार जसरी लागि परिराख्नु भएको छ, किनभने आम नागरिकले अब व्यक्ति हेर्छन्, व्यक्ति सँगसँगै उसका मुद्दा पनि हेर्छन्।
हजुर, एकदमै।
तपाईँलाई क्षेत्र नम्बर 5 का आम नागरिकले तारा चिन्हमा मतदान किन गरिदिनु पर्ने, आधार के के हुन्?
पहिलो कुरा त देश अहिले जेन्जी मुभमेन्ट पछि जो घटना घट्यो भदौको 23 र 24 पछि, त्यसपछि देशले नयाँ नेतृत्व खोजिराखेको अहिलेको अवस्था छ। योभन्दा अगाडि निर्वाचित हुनुभएका दुईजना, जो अहिले नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ प्रदीप पौडेल दाई, उहाँ आदरणीय दाई हुनुहुन्छ, मैले सम्मान गर्छु। नेकपा एमालेबाट नेता ईश्वर पोखरेल हुनुहुन्छ, उहाँ आदरणीय अङ्कल भनेर म सम्बोधन गर्छु। उहाँहरू दुवैजना योभन्दा अगाडि त्यो क्षेत्रबाट निर्वाचित भइसक्नु भएको र उहाँहरूलाई निर्वाचित गराउनको लागि हिजोका गठबन्धनहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हामी हिजो पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियौँ र हामीसँग जो गठबन्धन गर्नुभएको थियो उहाँहरूले चुनाव जित्नु भएको थियो।
हो
हाम्रो 5 नम्बर निर्वाचन क्षेत्रमा हामी निर्णायक भूमिकामा हामी थियौँ र ती यो निर्वाचनमा पुराना निर्वाचनहरूमा चाहिँ मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। त्यहाँको जनताको बिचमा जाने, मत माग्ने, इमान्दारपूर्वक हामीले हाम्रो इमान्दारितालाई त्यहाँ हाम्रो कायम राखेका थियौँ। अहिले परिस्थिति बदलिएको छ। उहाँहरू दुवैजना निर्वाचित एकपटक भइसक्नुभयो होइन। उहाँ ईश्वर पोखरेल योभन्दा अगाडि दुई पटक हुनुभयो, प्रदीप पौडेल निर्वाचित हुनुभयो, उहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो।
हो हो
उहाँ अहिले एउटा देशको जिम्मेवार पार्टीको महामन्त्री हुनुहुन्छ होइन।
हो हो।
उहाँले त्यो पद सम्हालेर पार्टीमा महामन्त्री पदमा प्रदीप दाई बस्नुपर्छ। ईश्वर पोखरेल उहाँ दुई पटकसम्म त्यहाँबाट जितिसक्नु भएको छ।
पार्टी नेतृत्वमा पनि उहाँ त एक खालको लडाइँ लडेको व्यक्ति पनि हुनुहुन्छ त।
हजुर हजुर, लडाइँ लडेको व्यक्ति, उहाँहरूप्रति मेरो दुवैजनाप्रति एकदमै सम्मान छ, मैले सम्मान गरेको व्यक्तिहरू हुनुहुन्छ। र जनताले नयाँ खोजिराखेको बेलामा मैले विनम्रतापूर्वक जनतालाई के अनुरोध गर्न चाहन्छु भने अहिले नयाँ जो एउटा नयाँ पुस्ता आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, सबैले नयाँ खोजिराखेको अवस्था छ। मैले तल फिल्डमा गएर जनताको बिचमा बुझ्दाखेरि के छ भने अहिले नयाँलाई पालो दिनुपर्छ, नयाँले एकचोटि हामीले नयाँलाई हेर्नुपर्छ भन्ने छ। नयाँमा पनि नयाँ कस्तो हुनु पर्यो भने मैले मेरो निर्वाचन क्षेत्रको मात्रै कुरा गर्दिनँ, मैले आम देशैभरिको कुरा गर्दाखेरि नयाँ कस्तो हुनु पर्यो भने नयाँ एउटा म्याच्योर्ड राजनीतिक रूपमा जिम्मेवार व्यक्ति हुनु पर्यो। म चाहिँ यो निर्वाचन क्षेत्रमा मलाई त्यहाँको जनताले कसरी हेर्नु भएको छ भने म लामो समय यही क्षेत्रमा बसेँ, मैले दुईटा चुनावमा म आफै यो क्षेत्रमा खटिएँ र यो पटक पालो कल्पना शर्माको भन्ने त्यो जनताबाट पनि त्यो आइरहेछ होइन। उहाँहरू दुईजना पहिला निर्वाचित भइसक्नुभयो, उहाँहरूले आफ्नो कार्यकालमा कति के गर्न सक्नुभयो त्यो जनताले मूल्याङ्कन गरिराख्नु भएको छ होइन। कसले कति काम गर्नुभयो, जनतासँग गरेका सङ्कल्पहरू कति पुरा गर्नुभयो भन्ने कुरा जनताले नै त्यसको मूल्याङ्कन गर्नुहुन्छ। र अहिले नयाँ पुस्ताको आवाज, पुरानोको सम्मान गर्न सक्ने सबै हिसाबले म एउटा कानुनको विद्यार्थी पनि हो। मैले मेरो निर्वाचन क्षेत्रका आवाजलाई, मेरो निर्वाचन क्षेत्रभित्रका युवाहरूको आवाजलाई, त्यहाँका अन्यायमा परेका महिला दिदीबहिनीहरूको आवाजलाई, त्यहाँका सुकुम्बासी बस्तीका आवाजलाई, त्यहाँका आम त्यहाँको शिक्षा, स्वास्थ्य, युवाहरूको रोजगारीको कुरा छ, सबै कुरालाई मैले म मेरो आफ्नो माध्यमबाट मैले सदनसम्म खरो रूपमा मैले बहसमा लान सक्छु यो विषयलाई।
लान सक्नु। मैले तपाईँलाई यहाँनिर रोकेँ।
हजुर हजुर
क्षेत्र नम्बर 5 तपाईँले अघि बिचमा उल्लेख गरेको एउटा विषय थियो, आम नागरिकहरूले अहिले नयाँ खोजेका छन्, पुस्तान्तरण पनि एक खालको अपेक्षा गरेका छन्।
हजुर, एकदमै हजुर हो।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त सबैभन्दा मुख्य भूमिका तपाईँहरू अर्थात् तत्कालीन नेकपा माओवादीले नै गरेको हो, यो कुरामा सन्देह छैन कुनै नागरिकहरूलाई।
हजुर
तर तपाईँले जुन खालको लक्ष्य र उद्देश्य बोकेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सो बमोजिम अगाडि बढ्न नसकेको कारणले आम नागरिकले यो गणतन्त्र चाहिँ साँच्चीकै गणतन्त्र बन्न सकेन कि भनेर आशंका गरेका छन् नि।
हजुर हजुर हो। त्यो यही गणतन्त्रलाई साँच्चैकै गणतन्त्र बनाउनको लागि, साँच्चैकै लोकतन्त्रलाई लोकतन्त्र बनाउनको लागि, आम जनताका भावनालाई सम्बोधन गर्नको लागि पार्टीभित्रको नयाँ पुस्ताको आवश्यकता छ।
हामी चाहिँ अहिले त्यो कुरा भन्छौँ, मैले जनता समक्ष पनि त्यो कुरा भन्छु। हामी हिजोको पुस्ताले, हिजोको हाम्रो नेतृत्वले जति गर्नुभयो हैन, जति गर्न सक्नुभयो, यहाँसम्म ल्याउनु भयो, अहिले देशैभरिबाट हाम्रो पार्टीले पनि युवा उम्मेदवार दिएको छ हैन, सबैतिर लगभग हेर्दाखेरि युवा उम्मेदवार छ। त्यो सदनमा, त्यो हाउसमा हिजो हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने हाम्रा माननीयहरूले व्यक्त गरेका अभिव्यक्तिहरू, जो युवाहरूले जो आवाज उठाउन सक्छ नि, त्यो चाहिँ पुराना पुस्ताबाट त्यो अपेक्षा नगरौँ। पुरानो पुस्ताले गर्नुभयो, धेरै गर्नुभयो, व्यवस्था नै बदलियो, यो 240 वर्षसम्मको राजतन्त्रको अन्त्य भयो, यो व्यवस्थाको गणतन्त्र आयो। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको थियो, पुरानो हाम्रो माओवादी पार्टीको। र त्यही व्यवस्था बदल्नको लागि यही निरन्तर रूपमा क्रान्तिकारी आन्दोलनमा, विभिन्न प्रकारका परिवर्तनको आन्दोलनमा, पञ्चायती व्यवस्थाको विरुद्धदेखि होइन, ती आन्दोलनमा आफै भौतिक रूपमा सक्रिय रूपमा उपस्थित भएको एउटा व्यक्ति म पनि हुँ। र मलाई के लाग्छ भने म दोस्रो पुस्तामा पर्छु अहिले हैन, म दोस्रो पुस्तामा पर्छु र देशले चाहिँ दोस्रो पुस्ताको नेतृत्व खोजिरहेको हो। अहिले समग्र राजनीतिक दलबाट चाहिँ सबैतिरबाट दोस्रो पुस्ताको नेतृत्व आउनुपर्छ भन्ने छ।
तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनका कुरा समाजलाई राम्रोसँग बुझेको व्यक्ति हुनुहुन्छ।
हजुर हो।
गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन, जब त्यो पुस्ताले, जेन्जी पुस्ताले नेपालमा जे खोजेको थियो, उनीहरूका साँच्चीकै मुद्दाहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीले बोकेको छ भनेर तपाईँहरूकै संयोजक कमरेड प्रचण्डले भनिराख्नु भएको छ, तपाईँहरू पनि भनिराख्नु भएको छ।
हजुर। हजुर। हजुर हो, हजुर हो, हजुर हो,
यसका अलावा नेपाली काङ्ग्रेस भन्छ जेन्जीका मुद्दा हामीले बोक्छौँ भन्छ, नेकपा एमाले पनि एक हिसाबले भन्दै आउँदैछ अब बिस्तारै बिस्तारै, राष्ट्रिय स्वतन्त्र पार्टी त जेन्जी नै हामी नै हो भने जस्तो अगाडि बढ्दैछ।
बढ्दैछ। हजुर हो।
खासमा साँच्चै ती जेन्जीका वास्तविक मुद्दा चाहिँ कसले बोकेको छ?
जेन्जी भनेको एउटा उमेर समूह हो। यो उमेर समूहले जुन आवाज उठायो, यो चाहिँ देशको लागि रियल जेन्जीहरूले उठाएको आवाज चाहिँ एकदम राइट आवाज छ। जो 23 गतेको दिनभरि उहाँहरूले एउटा एन्टी करप्सन र मिडियाको प्रतिबन्ध रोक्ने दुईटा मात्रै एजेन्डा लिएर उहाँहरू सडकमा आउनुभएको थियो। तर त्यसलाई डाइभर्ट गराइयो, जेन्जी आन्दोलन मिसयुज भयो, जेन्जी आन्दोलनलाई के अरे त्यसलाई मिसयुज गरेर एउटा देश नै खरानी बन्ने स्थिति जो आयो होइन, रियल जेन्जीहरूले यो कुरामा उहाँहरूलाई एकदमै ठुलो जो दुःखद घटना घट्यो त्यसमा उहाँहरूलाई त्यो फिलिङ छ। हामीले के भन्छ भने हिजो हामी आन्दोलनमा लाग्दाखेरि पनि हामी पनि त्यही युवा उमेर समूहका हामी थियौँ र त्यो आवाजलाई, त्यो उहाँहरूले उठाएको भावनालाई बुझ्न सक्ने पार्टी भनेको नै नेपाली कम्युनिस्ट पार्टी, जो एउटा इतिहास बोकेर एउटा आन्दोलनको माध्यमबाट परिवर्तन, देशलाई परिवर्तन गरेर आएको पार्टीको एउटा कार्यकर्ता हो म। र मैले के भन्छु भने देश जसरी बर्बादीतर्फ देश जाँदैछ, अहिले त सबैभन्दा ठुलो कुरा के छ भने देश नै सङ्कटमा परेको अहिलेको परिस्थितिमा सबैभन्दा पहिलो मुद्दा भनेको देश बस्नुपर्छ। देश रह्यो भने हामी रहने कुरा हो, हामी राजनीतिक पार्टीहरू रहने कुरा हो। हामी सबैले जेन्जी आन्दोलनका, जेन्जी मुभमेन्टका एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरा भनेकै देशको सबैभन्दा ठुलो कुरा राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा। अहिलेको जो करप्सन, सबैभन्दा बेथिति, भ्रष्टाचार, विभिन्न कुराहरू देशमा राजनीतिक पार्टीकै नेताहरूबाट त्यो स्थिति आयो, त्यसैको प्रस्फुटन, त्यसैको रिफ्लेक्सन जेन्जी मुभमेन्ट भएको हो। र उहाँहरूले उठाएको त्यो आवाज छ, त्यो हामी पार्टीभित्र हामी बहस गर्दै आएको र हाम्रो पार्टीले पार्टीभित्र भ्रष्टाचारका कुराहरूको यसको अन्त गर्नुपर्छ भनेर अहिलेको हाम्रो संयोजक कमरेड प्रधानमन्त्री भएको बेलामा जब त्यो फाइलहरू खोलिन सुरु भयो, त्यहाँबाट नै सरकार ढलाउने र दुई तिहाईको के अरे मतलब दुईटा ठुला दलको चलखेलहरू सुरु भए र गठबन्धन भए।
विभिन्न प्रकारका चलखेलहरू सुरु भए।
यो अप्राकृतिक गठबन्धनको परिणाम भोलि कुनै न कुनै दिन देश ठुलो दुर्घटनामा जान्छ भनेर रोस्टममै हाम्रो पार्टीको संयोजकले यो कुरा राख्नु भएको थियो। अहिले इतिहासले सबै कुराहरू प्रमाणित गर्दै आएको छ।
अब धेरै विश्लेषकहरूले अहिले विश्लेषण गरिरहेको अवस्था छ। एउटा सामान्य नागरिकले पनि यो मुलुकलाई हेर्दा अब मुलुकको भविष्य कता जाने हो भन्ने जस्तो एउटा आशंकित अवस्थामा हरेक नागरिक रहेका छन्।
हजुर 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 हजुर,
तपाईँ कानुनविद पनि हुनुहुन्छ।
एकदमै हो।
विदेशी त्यस्ता इन्ट्रेस्ट ग्रुपहरू अहिले नेपालमा अत्यधिक रूपमा चलखेल गरेका छन् भनिन्छ। यदि यो निर्वाचनले सही सही विचारलाई स्थापित गर्न सकेन भने, सही व्यक्तिहरू स्थापित गर्न सकेन भने यो मुलुकको भविष्यमाथि नै एक खालको आशंका र डर पैदा भएको छ भन्छ।
हो, सबैभन्दा ठुलो, हजुर, सबैभन्दा ठुलो अहिलेको चिन्ता भनेको नै, चासो भनेको नै यही छ।
ती फ्याक्टरहरू के के होलान्?
हेर्नु, व्यक्तिगत रूपमा क्षेत्र नम्बर 5 मा कल्पना शर्माले जित्ने हार्ने कुरा प्रधान कुरा छैन। हाम्रा अहिले सबैभन्दा महत्त्वपूर्ण यो निर्वाचनको टाइममा न्यायाधीश भनेका जनता हुन्। जनताले अहिले जुन ढङ्गले एउटा सतही हावा पनि प्रवाह भइराखेको छ देशमा, होइन, सतही हावा नयाँको नाममा एउटा हावा प्रवाह भइराखेको छ, यसले भोलि मुलुक कता जाने हो त, यहाँ कस्तो प्रकारको नेतृत्व जन्मिने हो, कस्तो प्रकारको अहिलेको परिस्थिति हेर्दाखेरि अन्तर्राष्ट्रिय तहबाट जुन ढङ्गको नाङ्गो रूपमा देशमाथि आक्रमण भएको छ, यो कुरा आम जनताले, नेपाली जनताले एकदमै बुझ्न पर्ने बेला आएको छ। हेर्नु, मैले त भन्छु व्यक्तिगत रूपमा एउटा व्यक्तिको कुरा प्रधान कुरा रहेन, एउटा व्यक्तिले चुनाव जित्ने कुरा प्रधान कुरा रहेन, समग्र देश कता जाने हो र देशमा कस्तो प्रकारको नेतृत्व आउने हो भन्ने कुरा चाहिँ सबैभन्दा गम्भीर चिन्ताको विषय छ। र मलाई लाग्छ देशमा हिजो कमी कमजोरी भए हाम्रो नेतृत्वले त जनतासँग गएर माफी मागेर अब हिजो गरेका कमी कमजोरीबाट चाहिँ पाठ सिकेर अगाडि बढ्नुपर्छ र जनतासँग हामीले मत माग्नुपर्छ। मैले मेरो पार्टीको एउटा सदस्य, केन्द्रीय सदस्य हुनुको नाताले र यो निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दाखेरि मैले जनतासम्म माफी माग्छु। हिजो हाम्रो पार्टीले बोकेका मुद्दा, एजेन्डा, जो जनताले विश्वास गरेर मत दिनुभएको थियो 64को निर्वाचनमा, त्यसलाई हामीले कति पुरा गर्न सक्यौँ त्यो समीक्षाको विषय छ। र त्यसमा चाहिँ जनताबाट हामीले अब फेरि अनुमोदित हुँदै गर्दाखेरि हिजो गरेका कुराहरू जनतालाई फोस्रो कुरा गरेर, जनतालाई झुक्काएर, जनतालाई ठगेर, जनतामाथि बेइमानी गरेर चाहिँ अब हुन्न। हामी चाहिँ जनतासँग जति गर्न सक्छौँ त्यो भन्ने हो। जनताका मुद्दालाई सदनसम्म पुर्याउने र त्यति ठुलो कुरै लाग्दैन कि मलाई। देशै सानो छ हेर्नु, त्यहाँमाथि एउटा निर्वाचन क्षेत्र गर्न सक्ने सबै कुराहरू हामीले सबैभन्दा ठुलो कुरा त आफूमा पवित्र भावनाको साथ जनताको बिचमा जानु पर्यो।
एकदमै तपाईँले अघि प्रायश्चित पनि गर्नुभयो, अगाडि हामीले केही गर्न सक्यौँ केही गर्न सकेनौँ, त्यो कुरा तपाईँहरूको संयोजकले पनि पटक पटक भन्दै हुनुहुन्छ र पार्टी ध्रुवीकरणको महाअभियानमा पनि लाग्नु भएको छ।
हजुर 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 हो,
अहिले 20-25 पार्टी एक ठाउँ आइसकेको अवस्था पनि छ।
हजुर हो,
ती विषय राष्ट्रिय राजनीतिभित्रका यी विषय रहे। म तपाईँसँग अब क्षेत्रभित्र प्रवेश गर्छु।
हजुर
काठमाडौँ क्षेत्र नम्बर 5 भित्र तपाईँले देख्नुभएका जटिल र तत्काल समाधान गर्नुपर्ने त्यस्ता समस्याहरू के के देख्नु भएको छ आम नागरिकले, ताकि ती समस्याहरू भोगिरहेका छन्?
हजुर। एउटा यो निर्वाचन क्षेत्र नम्बर 5 देशैभरिको र यो भ्यालीको चाहिँ विशेष निर्वाचन क्षेत्रमा पर्छ। यहाँ प्रधानमन्त्री कार्यालयदेखि, राष्ट्रपति कार्यालयदेखि, राष्ट्र ब्याङ्कदेखि, राष्ट्रिय सभाको अध्यक्षको निवासदेखि सबै कुराहरू र विभिन्न एउटा उच्च तहका राष्ट्रसेवक, हिजोका रिटायर कर्मचारीहरू बस्नेदेखि यहाँ सामान्य एउटा सुकुम्बासी बस्ने ठाउँसम्म यो क्षेत्रलाई मैले त्यसरी लिएको छु।
राष्ट्र ब्याङ्कदेखि
सचेत मतदाता हुनुहुन्छ यहाँको, एउटा सचेत वर्गको एउटा लेभलको मतदाता चाहिँ सचेत हुनुहुन्छ, एउटा लेभल चाहिँ एकदम उत्पीडनमा पनि छ। टोखा बजारदेखि हाँडीगाउँसम्म आइपुग्दाखेरि हामी सबै भूगोल हामी घुम्यौँ। टोखादेखि हाँडीगाउँ, माथि डाँडागाउँदेखि हाँडीगाउँसम्म आउँदा माथि तामाङ बस्तीमा जाँदा जनता लाल पूर्जा छैन हेर्नु। म अस्ति घर दैलोमा गएँ, त्यहाँ जाँदाखेरि जनताले मत हालेर पटक पटक पठाउनु भएको छ, बत्ती मुनिको अँध्यारोको यो हामीले सोच्न नसक्ने जस्तो निर्वाचन क्षेत्र यो छ।
यो त बत्ती मुनिको अँध्यारो जस्तो।
अब यहाँ हेर्दाखेरि एउटा सहर सबैभन्दा सुगम, सबैभन्दा उच्च वर्गका व्यक्तिहरू बस्ने पनि यही निर्वाचन क्षेत्रमा छ र तल्लो वर्गका उत्पीडित वर्ग बस्ने क्षेत्र पनि यही निर्वाचन क्षेत्र र सबैभन्दा चलेका के अरे हस्पिटलहरू यहाँ छन् होइन, जस्तो टिचिङ हस्पिटल छ, कान्ति हस्पिटल छ, विभिन्न प्रकारका स्वास्थ्यसँग जोडिएका
स्वास्थ्यको हिसाबमा मुलुककै एउटा केन्द्रबिन्दुको रूपमा रहेको क्षेत्र हो।
केन्द्रबिन्दुको रूपमा यो निर्वाचन क्षेत्र नम्बर 5 छ। तर यहाँका जनताले यहाँबाट सेवा कति पाए त? यी स्वास्थ्य सेवाहरूबाट, यी स्वास्थ्य जो विभिन्न प्रकारका यहाँ हस्पिटलहरू छन् त्यहाँबाट जनताले सेवा कति पाए?
मैले तपाईँलाई यही विषयमा स्वास्थ्यको विषय प्रसङ्ग उठ्यो, मैले तपाईँलाई जोड्नुपर्छ।
हजुर हजुर
एकजना चिनजानकै व्यक्तित्व जो अलिकति आफूलाई सामाजिक रूपमा अलिकति सचेत मानिएका व्यक्ति बिरामी आफन्त लिएर आउनुभयो टिचिङ हस्पिटलमा, सामान्य अपरेसन गर्नको लागि 2 महिना कुर्नु पर्यो।
हजुर हजुर पर्यो, हो,
यो परिस्थितिमा अलि जटिल बिरामी आयो भने त उसको त मृत्युको विकल्प छैन।
छैन, हो।
यो व्यवस्थालाई, यो अवस्थालाई सुधार्नको निमित्त तपाईँको कार्यकालले कस्ता योजना बुनेको छ?
सबैभन्दा पहिलो कुरा हामी जिम्मेवार बन्नुपर्छ। सबै सङ्घ संस्थाहरू, सबै राज्यसँग सम्बन्धित निकायहरू चाहिँ जिम्मेवार बन्नुपर्छ। अब फोन गरेको भरमा, पावरको भरमा चाहिँ भर्ना हुने, पावरको भरमा अपरेसन हुने, त्यस्ता प्रकारका हामी देखिराखेका छौँ कि त्यो जो पावरमा छ, जो सत्तामा छ, उसको चाहिँ उपचार हुने र एउटा तल्लो वर्गको, एउटा जनताको, एउटा के अरे पीडितको होइन उपचार, एउटा अपरेसन गर्नको लागि 6 महिना कुर्न पर्ने स्थिति छ। यसको चाहिँ अन्त गर्नुपर्छ, यसको अन्त हुनुपर्छ। सबै जनताले समान ढङ्गको स्वास्थ्यमा पहुँच राख्न पाउनुपर्छ। मैले चाहिँ म यो निर्वाचन क्षेत्रको प्रतिनिधि बनौला या नबनौला होइन, हामी चुनावी मैदानमा छौँ, प्रतिस्पर्धामा छौँ, तर मैले यहाँका जनताको लागि आवाज उठाउने कुरा, यहाँका जनतालाई समान ढङ्गले स्वास्थ्य, शिक्षाका सबै कुराहरूमा चाहिँ पहुँच पुर्याउने कुरामा चाहिँ मेरो सबैभन्दा महत्त्वपूर्ण भूमिका। मैले यहाँदेखि सदनसम्म, सदनमा पुग्न सके पनि या नसके पनि राज्यसम्म, सरकारसम्म होइन, यहाँका आवाजहरूलाई चाहिँ मैले उठाएर लिएर जान म अनवरत रूपमा।
अनवरत रूपमा लाग्नुहुन्छ। जस्तो तपाईँले प्रसङ्ग उल्लेख गर्दा विगतका जनप्रतिनिधिहरूले कतिपय बोल्नुभयो, काम गर्नु भएन, किनभने अघि नै प्रसङ्ग उल्लेख भयो बत्ती मुनिको उद्यारो, लाल पूर्जा नपाएको अवस्था होइन, विडम्बनायुक्त अवस्था हो काठमाडौँ भित्रै।
हजुर, एकदमै हो, भित्रै हो।
अब ती त्यसरी अलपत्र छाडिएका ती व्यवस्थित गर्नुपर्ने, मुख्य प्राथमिकता दिनुपर्ने ती क्षेत्रहरूमा तपाईँको योजना चाहिँ के छ?
हजुर, पहिलो कुरा त जनतालाई झुटो बोल्न हुन्न। राजनीतिक पार्टीहरूले, जो दलका प्रतिनिधिहरूले चुनावको मुखमा आएर जनतालाई गएर नमस्ते गरेर ढोकामा गएर झुटो बोल्ने र एकछिन झुक्काएर भोट लिने जुन एउटा ट्रेन्ड बस्यो नि, यसको चाहिँ अन्त हुनुपर्छ। मैले के भन्छु भने हामी जति सकिन्छ नि जनताको बिचमा गएर हामी जति गर्न सकिन्छ त्यति गर्ने भन्ने हो।
यहाँनिर जस्तो नेपालका राजनीतिक दल अथवा राजनीति गर्ने व्यक्तिहरू पटक पटक त्यही एउटा विषय मुद्दा बनाउँछन्, इस्यु बनाउँछन्, पुरा गर्दैनन्, फेरि अर्को चुनावमा गएर त्यही इस्यु बनाउँदै गर्दा नागरिकले अब यसपटक चाहिँ कम्तीमा बुझ्नुपर्छ, कम्तीमा चिन्नुपर्छ है भन्ने सन्देश चाहिँ दिन चाहनुहुन्छ?
हो हो, दिन चिन्नुपर्छ, जनताले चिन्नुपर्छ होइन। हामी सधैँभरि दलीय व्यवस्था, प्रतिस्पर्धा भन्ने एकले अर्कोलाई निषेधै मात्रै गर्ने, एकले गरेको राम्रो कामलाई पनि अर्कोले स्वीकार्न नसक्ने जो छ नि, त्यसको चाहिँ अन्त हुनुपर्छ।
हो,
र राम्रो काम गरेको छ भने यसले राम्रो काम गर्यो भनेर भन्न सक्नु पर्यो कि त्यो साहस राख्नु पर्यो, त्यो हिम्मत राख्नु पर्यो, फरक विचार बोकेर आएको व्यक्तिलाई पनि सम्मान गर्न सक्नु पर्यो, त्यसपछि मात्रै। र जनतालाई चाहिँ जनताको बिचमा गएर जनता ठग्ने काम चाहिँ गर्न हुन्न, जनतालाई झुक्क्याउने काम गर्न हुन्न।
अब चाहिँ जनताले पनि यस्ता व्यक्ति, यस्ता पात्र चिन्नुपर्छ।
जनता, हजुर हो, जनता चाहिँ यति धेरै सचेत हुनुभएको छ। म जनताकोमा पुगेँ होइन, धेरै जनताकोमा म पुगेँ, तर यति धेरै सचेतना जनतामा आएछ नि। यही हो लोकतन्त्र, गणतन्त्र। मान्छेलाई बोल्नको लागि हिजो बोल्न नसक्ने एउटा महिला आज बोल्न सक्ने भएको छ, प्रतिवाद गर्न सक्ने भएको छ। हिजो मात्रै सुकुम्बासी बस्तीमा हामी गयौँ, म गएँ र त्यहाँ जाँदाखेरि हिजो गरिएका बाचाहरू जो हिजोका जनप्रतिनिधिले गर्नुभयो, अहिले बाढी आउँदाखेरि कतिखेर बगाएर लाने हो भन्ने कुरा ठेगान छैन, बालबच्चाको सुरक्षाको ग्यारेन्टी छैन त्यहाँभित्रको होइन, तिनको उपचार हस्पिटल जाँदाखेरि त्यो बच्चाले उपचार पाउँदैन तल्लो वर्गको कुरा गर्दाखेरि होइन, माथि अभिजात वर्गको लागि, माथिल्लो वर्गको लागि फेरि र पावर र पहुँच भएको व्यक्तिको लागि फेरि सजिलो छ।
हो, एकदमै
त्यसैले गर्दाखेरि म एउटा कुरा त म महिला, म कमजोर महिला होइन, मैले जनतालाई चाहिँ मैले ढाँट्दिनँ। मेरो सबैभन्दा ठुलो, मैले जनतासम्म पनि यो कुरा भनेको छु, म जति सक्छु त्यति गरेर देखाउँछु, म त्यो गर्छु, मैले झुक्काउँदिनँ। त्यो भनेको एकदमै ठुलो अन्याय हुन्छ, जनतामाथिको अन्याय हुन्छ।
आकाशको फल टिपेर ल्याएर खुवाउँछु भन्ने भ्रम चाहिँ तपाईँबाट हुँदैन।
हजुर, त्यो एकदमै गलत हेर्नु, त्यो गलत मबाट हुँदैन। मैले यहाँको जनतासम्म मैले हो, निर्वाचन हो, एउटा प्रक्रिया हो, भोलि हारौँला जितौँला त्यो फरक पाटो हो, तर यहाँका जनतासम्म जो अहिले निर्वाचन क्षेत्र नम्बर 5 को जनतासँग मलाई पुग्नको लागि मैले एउटा अवसर पाएँ, जनतासँग गएर मैले मत माग्ने अवसर पाएँ, मैले सबै जनतालाई मैले मेरो भिजिटिङ कार्ड बाँडेकी छु, मैले मेरो फोन नम्बर सहित म तपाईँलाई पनि देखाउन चाहन्छु। मैले भनेकी छु, अन्यायमा परेको कसलाई कतिखेर के पर्छ तपाईँ आउनुहोस्, मेरो नम्बर छ, मलाई राति 12 बजे भने पनि मलाई आधा घन्टाको टाइम दिनुहोस्, म जनताको हरेक समस्या समाधान गर्नको लागि म तयार छु। मैले यो कुरा म झुटो बोल्दिनँ। मेरो घर बसाइको हिसाबले म 20 वर्षदेखि म यही क्षेत्रमा बसेकी छु।
तपाईँ मानसिक रूपमा पनि यो विषयमा पूर्णत तयार भएर बस्नु भएको
म एकदमै म यति तयार छु कि मैले झुट कुरा बोलेर जनतालाई एकछिन झुक्काएर म भोट ल्याउँछु जितिहाल्छु भन्ने कुरामा म बिल्कुलै छैन। म एउटा कानुनको विद्यार्थी हो, मैले सामाजिक न्यायको कुरा, जनतालाई समान ढङ्गले न्याय दिनपर्छ, तत्त क्षेत्रमा कहाँ के आवश्यकता छ हैन, कहाँनिर स्वास्थ्यको ठाउँमा हस्पिटलमा गएर जनतालाई समान ढङ्गको स्वास्थ्य वितरण गर्ने कुरा, सरकारी हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा त्यहाँ धेरै ठुलो महँगी जनताले एक्सेप्ट गर्न नसक्ने कुरा छ भने त्यसलाई अलि व्यवस्थित बनाउने कुरा। प्राइभेट हस्पिटलहरू पनि हाम्रो यहाँभित्र थुप्रै छन्, प्राइभेट स्कुलहरू छन्, गभर्मेन्टका स्कुलहरू छन्।
हो,
यी स्कुलहरूलाई अलिक व्यवस्थित बनाउने, अलिक क्वालिटीको शिक्षा दिने कुरामा र यहाँका शिक्षा स्वास्थ्यसँग जोडिएका कुराहरू र त्यसपछि अनि युवाहरूको रोजगारीको कुरा छ। सबै युवाहरू विदेशी नै बाध्य छ। सबैको घरमा जाँदाखेरि छोराछोरी कहीँ पनि छैनन् हेर्नु, र बाहिरबाट छोराछोरीले कसलाई भोट हाल्न भन्छन् त्यहीमा भोट हाल्ने भन्ने।
छैन।
हजुर
तपाईँले अघि उल्लेख गर्नुभएको यहाँको सम्भ्रान्त वर्ग सम्भ्रान्त मुलुकमै गएको होला, उसका बालबच्चा गएका होलान्।
हजुर हजुर, एकदमै हो,
कमजोर अवस्था अथवा चाहिँ आर्थिक रूपमा कमजोर परिवारका बालबच्चाहरू कम्तीमा खाडीमा पनि गएका होलान्, तर यही मुलुकमा भविष्य देखेर बसेको अवस्था चाहिँ आजको दिनमा छैन।
हजुर, गएका, हजुर, छैन छैन त्यो।
अब यो कुरालाई निराकरण गर्न यहाँका ती सबै खाले सबै प्रकारका युवाहरूलाई स्वदेशमै बसेर स्वदेशमै गरी खाने वातावरण बनाउनको निमित्त तपाईँको पहल कदमी कस्तो रहन्छ?
हजुर, हाम्रो पहिलो कुरा त सबैलाई एउटा टेक्निकल शिक्षा, प्राविधिक शिक्षाको आवश्यकता छ। जो तल्लो वर्गको हैन, पढे लेखेका बच्चाहरू यहाँ भविष्य नदेखेर जो बाहिर जाने एउटा ट्रेन्ड बसेको छ हैन, त्यसको चाहिँ त्यसलाई रोक्नुपर्छ। हामीले राज्यले नै यसलाई, म सदनमा पुगेपछि मैले आवाज उठाउँछु, राज्यले नै एउटा नीतिगत रूपमा यो व्यवस्थित ढङ्गले ल्याउनुपर्छ देशैभरिको, कि एउटा क्षेत्रको मात्रै कुरा होइन, क्षेत्र विशेषको मात्रै कुरा होइन। सबै युवाहरूलाई बाहिर पठाउन रोक्नुपर्छ, रोजगारीको ग्यारेन्टी गर्नुपर्छ हैन। त्यसको लागि चाहिँ कति पहल गर्नुपर्छ हैन, कुन तहबाट पहल गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्रभित्रका युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने कुरा, शिक्षा स्वास्थ्य लगायतका विभिन्न कुराहरूमा जोडेर यहाँ पढे लेखेका एउटा इन्जिनियर भएको बच्चा नेपालमा बस्न मान्दैन, डाक्टर भएको बच्चा नेपालमा बस्न मान्दैन, उसले भविष्य देख्दैन, वकिल पढेको बच्चा नेपालमा बस्न मान्दैन हैन। किन भन्दा त्यसको अन्त गर्नको लागि, त्यसलाई रोक्नको लागि चाहिँ हामीले यहाँ सम्भावनाका बाटाहरू खोज्नुपर्छ, हामीले देखाउनुपर्छ हाम्रा बच्चाहरूलाई भविष्य। अनि एउटा कानुन पढेको विद्यार्थी, एउटा एडभोकेट भइसकेको बच्चा, यहाँ त धेरै सबै ठाउँमा अहिले लिगल फिल्डको व्यक्ति नभइकन त्यहाँ कुनै पनि सङ्घ संस्था चल्दैन, उसले त्यहाँ भविष्य देख्न पर्यो हैन। स्वास्थ्य क्षेत्रमा काम गर्ने बच्चाले त्यहाँ भविष्य देख्न पर्यो। त्यो देखाउनको लागि चाहिँ राज्य नै सबैभन्दा बलियो बन्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ सरकारको हुन्छ, त्यो दायित्व सरकारको हुन्छ। त्यो सरकारलाई, त्यो राज्यलाई झकझकाउने काम चाहिँ र यहाँबाट एजेन्डा के छ त, यहाँको सम्भावना के छ यो निर्वाचन क्षेत्रभित्र। म अझै सबै हिसाबले यहाँको मैले अध्ययन गर्दैछु अहिले हैन, कहाँनिर जाँदाखेरि के गर्न सकिन्छ भन्ने कुरा हामी अध्ययन गर्दैछौँ। अहिले चुनाव जित्नुभन्दा अगाडि म यो गर्छु त्यो गर्छु, म यो त्यही अघि तपाईँले भने जस्तो म आकाशकै तारा झारिदिन्छु, त्यो चाहिँ मैले भन्दिनँ। तर यो क्षेत्रको लागि, यो क्षेत्रको विकासको लागि, यहाँका जनताको लागि चाहिँ निरन्तर समृद्धिको लागि
यो नागरिकको विकास र समृद्धिको निमित्त तपाईँका पाइलाहरू अनवरत रूपमा अगाडि बढ्छ।
रोकिन्नन्, रोकिन्नन्।
म तपाईँसँग जोडिन चाहन्छु।
मेरो पाइला खुलिसकेको छ, रोकिन्न। हजुर,
काठमाडौँ जिल्ला हेर्ने भने एक हिसाबले अव्यवस्थित सहरीकरणको चपेटामा छ।
एकदमै एकदमै हो।
यहाँनिर सडक, ढल, खानेपानी, फोहोर व्यवस्थापन र सहरी अव्यवस्था जस्ता समस्याले दीर्घकालीन रूपमा समाधान गर्ने तपाईँको रणनीति कस्तो रहन्छ?
हजुर हजुर हजुर, हिजो एक चरण पनि काठमाडौँ एकदमै अस्तव्यस्त थियो, अव्यवस्थित थियो। के अरे त्यसलाई एउटा व्यवस्थित तरिकाले काठमाडौँ बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह भएको हाम्रै नेतृत्वको पालामा होइन। र म के भन्छु भने जो अव्यवस्थित रूपमा बसोबास भएका अव्यवस्थित बसोबासहरू छन्, एकदम अव्यवस्थित सहर छ, गन्जागोल छ, जानै नसक्ने, जाम त्यत्तिकै, ट्राफिक जाम त्यत्तिकै छ, गाडी हस्पिटल जानलाई मान्छे उपचार टाइममा हस्पिटल गएर उपचार पाउन सक्ने स्थिति छैन।
हो हो,
यो सबै कुराको व्यवस्थित तरिकाले यसको निराकरण गर्नुपर्छ। राज्यका सबै निकायहरू जस्तो ट्राफिक व्यवस्थापनको लागि ट्राफिक कार्यालयसँग हामी छलफल गर्छौँ होइन, व्यवस्थित तरिकाले ट्राफिक जामहरूलाई हामीले अगाडि बढाउने कुरा, यी बसोबासका कुराहरू छन् जो सहर छ अव्यवस्थित, यसलाई व्यवस्थित रूपमा यसको व्यवस्थापन गर्नको लागि चाहिँ पहल गर्ने कुरामा चाहिँ हाम्रो एकदमै ठोस रूपमा हामीले प्लान ल्याउँछौँ। जनताको बिचमा हामीले ठोस प्लान ल्याएर जनतासँग प्रतिबद्धता हामी गर्छौँ। हामी यतिसम्म गर्न सक्छौँ है, योभन्दा बढी हामी गर्न सक्दैनौँ, यसको लागि पहल कदमी लिन्छौँ हामीले।
तर केही न केही नयाँ ल्याउँछौँ, केही न केही जनताको समृद्धिका सवालमा ल्याउँछौँ।
हजुर, एकदमै एकदमै सामाजिक न्यायको कुरा, जनताको समृद्धिको कुरा र सबैभन्दा ठुलो कुरा जो दुखेका मनहरू छन् नि, जनताका भावनामा चोट पुगेको छ नि, हिजोका पुराना राजनीतिक पार्टीहरूले केही गर्न सकेनन्, केही गरेनन्, त्यस कारणले नै नयाँ नयाँ भन्ने जुन एउटा त्यो हावा बगेको छ, त्यो नयाँ बन्नको लागि चाहिँ म यो निर्वाचन क्षेत्रमा म नयाँ हो, म एउटा नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह, नयाँ चुनाव चिन्ह लिएर म यहाँ आएको छु र मेरो सङ्कल्प छ मैले नयाँको प्रतिनिधित्व गर्न सक्छु र नयाँ भनिने आवाजहरू जो छ नि त्यो आवाजको सम्बोधन गर्न सक्छु। त्यो आत्मविश्वास चाहिँ ममा छ।
तपाईँ आफैमा हेर्ने हो भने पनि एउटा सफल पूर्व शिक्षा मन्त्रीको सुपुत्री हुनुहुन्छ दीनानाथ शर्मा।
हजुर हजुर हजुर
उहाँले पनि नेपालको शैक्षिक रूपान्तरणमा विभिन्न काम गर्नुभयो, महत्त्वपूर्ण काम गर्नुभयो, योजनाहरू कार्यान्वयनमा ल्याउनु भयो।
हजुर हजुर
मुलुकको समृद्धिको निमित्त, आम नागरिकको एउटा आशा बन्नको निमित्त सबैभन्दा मुख्य शिक्षा, स्वास्थ्यका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने रहेछ।
हजुर स्वास्थ्य, हजुर एकदमै एकदम
दुनियाँका समृद्ध मुलुकहरूलाई हेर्ने हो भने पनि तिनै विषयमा बढी प्राथमिकता दिएको पाइन्छ।
हो हो
तपाईँले अघि नै भनिसक्नुभयो, यहाँ महत्त्वपूर्ण अस्पतालहरू रहेका छन्, निजी क्षेत्र होस् या सरकारी।
हजुर
शिक्षाको हिसाबमा कुरा गर्ने हो भने पनि निजी क्षेत्र होस् या सरकारी, यहाँ महत्त्वपूर्ण क्षेत्रहरू छन्।
गभर्मेन्ट हो।
यो क्षेत्रको समृद्धिका निमित्त तपाईँको प्रयास अनवरत रूपमा संसदसम्म रहन्छ, किनभने शिक्षामा तपाईँको अनुभूति पनि छ।
हजुर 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 तपाईँले जोड्नुभयो एउटा सफल शिक्षा मन्त्रीको छोरी भनेर, मैले सम्मान गर्छु हैन। मेरो बुवाले एउटा लामो एउटा आन्दोलनबाट एउटा इतिहास बोकेर आउनुभएको, उहाँले छोटो समय छोटो कार्यकालमा शिक्षा मन्त्रालयमा हुँदाखेरि पनि जनताले सम्झिने गरी नै काम गर्नुभयो। र म के भन्छु भने म उहाँको एउटा छोरी मात्रै होइन, म एउटा देशको छोरी बन्न चाहन्छु, म यो निर्वाचन क्षेत्र नम्बर 5 का जनताको छोरी बन्न चाहन्छु र एकपटक काम गर्ने अवसर दिनुहोस्। भोलि पनि कल्पना शर्मा यो क्षेत्रमा चाहिन्छ है, यो निर्वाचन क्षेत्रमा एकपटक टेस्ट भइसकेपछि यो मान्छे अब हामीलाई काम छैन भन्ने चाहिँ म बनाउँदिनँ। त्यो उच्च मनोबल, त्यो सङ्कल्प, त्यो भावना, त्यो सोच हैन, त्यो हुटहुटी चाहिँ ममा छ। म त्यो हुटहुटी बोकेर आएको छु।
जस्तो पारदर्शिता, जवाफदेहिता, समावेशिता, सामाजिक न्यायका सवालमा कल्पना शर्माले जनताले साँच्चीकै अपेक्षा गरे अनुसार काममा अगाडि बढ्नु।
हजुर हजुर हजुर। सबैभन्दा ठुलो कुरा जनताले गरेको विश्वास, जो विश्वास गर्नुहुन्छ त्यो विश्वासलाई पुरा गर्ने अठोट गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, जनताप्रति उत्तरदायी बन्नुपर्छ। जनप्रतिनिधि भनेको जनताप्रति उत्तरदायी। हामीले एक भोटलाई एक यति हल्का ढङ्गले हामीले लियौँ होइन। भोट भन्ने कुरा मान्छेले एउटा विश्वास गरेर, एउटा आशा गरेर, एउटा अठोट गरेर दिएको कुरा हो नि होइन। र त्यो भोटको महत्त्व कति हुन्छ आखिरमा अहिले त जनतासम्म त जानै पर्ने रहेछ नि त होइन।
हो,
सबैभन्दा ठुलो न्यायाधीश त जनता हो नि त। अहिले देश सङ्कटमा परेको बेलामा जनताले के गर्नुहुन्छ भनेर हामी हेरिराखेका छौँ नि। त्यसैले सबैभन्दा ठुलो जनता हो। हेर्नु, मैले बुझेको नेपाली जनताले धेरै पटक उहाँहरूले नयाँलाई अवसर दिनुपर्छ, काम गर्नेलाई दिनुपर्छ भनेर पटक पटक फेरि अवसर दिइ पनि राख्नु भएको छ। र अवसर दिएको बेलामा हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, कति अपेक्षा थियो जनताको, कति पुरा गर्न सकेनौँ, त्यो कुराहरू अब मैले व्यक्तिगत रूपमा भन्दाखेरि म त्यो ठाउँमा पुग्न पाएको छैन अहिलेसम्म। र मैले त्यो ठाउँमा पुगेर काम गर्न पाएँ भने साँच्चै म जनताले चाहिँ सम्झिने गरी मैले काम गर्छु।
हामी समयको पाबन्दीमा पनि छौँ।
हजुर हजुर
अन्तिममा काठमाडौँ क्षेत्र नम्बर 5 मा देशकै राजनैतिक तथा प्रशासनिक क्षेत्रका उच्च पदस्थ व्यक्तित्वहरू बसोबास गर्नुहुन्छ, अर्थात् यो देशको उच्च वर्ग पनि यो क्षेत्रमा छ र यो देशकै सबैभन्दा कमजोर मानिएका, जसले लाल पूर्जा नपाएर छटपटाएर बसेका समुदाय पनि यो क्षेत्रमा छ।
हजुर हुनुहुन्छ। हजुर हजुर हो
र यो क्षेत्रमा तपाईँका प्रतिस्पर्धीहरू टेस्टेड एन्ड फेलियरको रूपबाट स्थापित भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हो हो
भलै उहाँहरू कुनै राजनैतिक दलको शीर्ष स्थानमा रहनु भएको होला, तथापि टेस्टेड भइसकेको हुनुहुन्छ।
स्थानमा हुनुहुन्छ हो। हजुर
हामी समयको पाबन्दी छौँ। अन्तिममा यी सबै विषयलाई जोडेर तपाईँका काठमाडौँ क्षेत्र नम्बर 5 भित्रका आम मतदाताहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
हजुर। मैले पटक पटक भन्ने गरेकी छु, यहाँ सचेत मतदाताहरू हुनुहुन्छ जो हिजो यो देशको जिम्मेवार ठाउँमा बसेर आउनुभएको र उहाँहरूले बुझ्नु भएको छ अहिले कसरी मतदान गर्ने, कसलाई मतदान गर्ने र हिजो मतदान गरेका व्यक्तिहरूले गरेको काम सबै कुराहरू उहाँहरूले हेर्नु भएको छ। त्यो भएको हुनाले यो पटक उहाँहरूले चाहिँ विवेक पुऱ्याउनुहुन्छ, विचार पुऱ्याउनुहुन्छ र काम गर्ने अवसर, जो एउटा काम गर्ने हुटुटी बोकेर आएको छ एउटा महिला होइन, एउटा अधिवक्ता हो, एउटा महिला हो, त्यो महिलालाई पनि हामी एकपटक हेर्नुपर्छ भनेर उहाँहरूले जो एउटा फिडब्याक दिइराख्नु भएको छ, मलाई आइरहेछन् ती फिडब्याकहरू।
हजुर,
मैले उहाँहरूले गरेको विश्वासलाई चाहिँ मैले टुट्न दिन्न।
उहाँहरूले जो आशा र भरोसा गरेर मलाई के अरे विश्वास गरेर मत हाल्नुहुन्छ, त्यो विश्वासलाई मैले टुट्न दिन्न। मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्नो मतलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण समय आएको छ, निर्वाचन आएको छ र निर्वाचन सही ढङ्गले जनताको मत चाहिँ ब्यालेटमा आएर सही ढङ्गले निर्वाचनको परिणाम आउने परिस्थिति सहज ढङ्गले जाँदाखेरि चाहिँ निर्वाचन हाम्रो नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हले यो पटक जित्छ, जित्नुपर्छ र यहाँको 5 नम्बर क्षेत्रको जनताले चाहिँ त्यो न्याय गर्नुहुन्छ कल्पना शर्मामाथि भन्ने मलाई विश्वास छ। र अर्को जो तल्लो वर्गको कुरा पनि छ, यहाँ लाल पूर्जा नपाएका जनता हुनुहुन्छ। हिजो लाल पूर्जा नपाएका जनतालाई पूर्जा वितरण गर्ने पनि यही पार्टीको नेतृत्वमा रहेको सरकार भएको कारणले गर्दाखेरि मैले उहाँहरू समक्ष पनि त्यो उहाँहरूलाई न्याय दिनको लागि यही नेपालको नागरिक हो उहाँहरू अहिले जुन ढङ्गले दिनरात उहाँहरू पीडामा बस्न परेको छ, उहाँहरूका आँसु पुछ्नलाई चाहिँ मैले पहल लिनुपर्छ। त्यो म उहाँहरूप्रति उहाँहरूले मत हालिसकेपछि त्यो मेरो दायित्व हुन्छ। मत हाले पनि नहाले पनि त्यो जनताप्रतिको दायित्व मेरो हुन्छ। त्यसैले गर्दाखेरि मैले सबै उच्च वर्ग या तल्लो वर्ग या सबै मतदाताहरूलाई मैले समान ढङ्गले अनुरोध गर्न चाहन्छु। देशले नयाँ चाहेको छ, नयाँ पुस्ताको नेतृत्व खोजेको छ, नयाँ पुस्ताको सम्बोधन गर्न सक्ने नेतृत्वमा चाहिँ म पर्छु। अहिले मेरो उमेर समूहको हिसाबले पनि म जेन्जीको प्रतिनिधित्व पनि मैले गर्छु, किनकि मेरो उमेर समूह त जेन्जी उमेर समूह त होइन, नहुँदै गर्दाखेरि पनि मैले युवाहरूको आवाजलाई पनि बोल्न सक्छु र मैले मभन्दा अगाडिका अग्रजहरूको पनि मैले सम्मान गर्न सक्छु। मैले सबैको आवाजलाई चाहिँ मैले सदनसम्म पुर्याउन सक्ने त्यो सङ्कल्प ममा भएको कारणले गर्दा यो निर्वाचन क्षेत्रका मतदाताहरूले अहिले नयाँ व्यक्ति, नयाँ अनुहार खोज्दै गर्दाखेरि यो क्षेत्रमा तारा चुनाव चिन्हमा म उपस्थित भएकी छु तपाईँहरूको अगाडि। तपाईँहरूलाई को यही निर्वाचन क्षेत्रमा केही गर्ने हुटुटी बोकेर म आएकी छु, एउटा उच्च अभिलाषा बोकेर म आएकी छु, एउटा अठोटसहित, एउटा सङ्कल्पसहित म आएकी छु। तपाईँहरूले मलाई रोजिदिनु होला, मलाई तारा चिन्हमा मतदान गरिदिनु होला र एकपटक मलाई काम गर्ने अवसर दिनु होला, किनकि जनतासँग गएर हामी निर्वाचित जनप्रतिनिधि भएर काम गर्न चाहिँ चाहन्छु म, होइन।
एकदम
म एकपटक मलाई हेरिदिनुहोस्, त्यसपछि अनि यो निर्वाचन क्षेत्रमा कल्पना शर्मा चाहिन्छ भन्ने चाहिँ म बनाउन सक्छु। मलाई त्यति आत्मविश्वास छ।
हुन्छ। अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय र संवादको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हस्, thank you so much.